तिनका आफन्त मान्छेहरूले प्राथमिकता पाइरहेका छन्। यो त देखिने कुरा छ नि। अन्य विकास बजेटमा पनि यी बाटामा ग्राभेल हाल्न किन हिचकिचाइरहेको हो? त्यो कसको पैसा हो? त्यो त सरकार चाहिँ ठिक छैन।
वास्तविक किसानसँग चाहिँ सरकारको
सरकार भएको अनुभूति हुनु पर्यो किसानलाई, किसानसँग आउनु पर्यो, छलफल गर्नु पर्यो सरकारले।
यो नीति किसान मार्ने नीति हो।
किसानले भिख माग्न जाने होइन, किसान भनेको अन्नदाता हो। धान खेती होला, मसुरो खेती होला, फलफुल खेती होला, आवश्यक छैन भने यो नलगाउनुहोस् भन्नु पर्यो होइन। सरकारको एउटा नीति बनाउनु पर्यो। लम्की चुवालाई के हो, अर्को चाहिँ भन्नु मोहलिनालाई के हो, अर्कोलाई के हो, एउटा झोनहरू बनाउनु पर्यो होइन। र आवश्यक छैन भने नगर्नुहोस्, गरे पनि आफ्नो तरिकाले गर्नुहोस् भन्नु पर्यो। तर मुख्य यहाँको आवश्यकता के हो त?
यो नीतिले किन किसान बाँच्दैन?
किसान कहाँ बाँचेको छ हजुर? किसान त चाहिँ एक दुई वर्ष खेती गरेर कि कतार गएको छ, कि चाहिँ इन्डिया बेङ्गलोरमा परिवार लिएर चाहिँ उहाँ त्यो किसान कृषिमा गरेको ऋण तिरिरहेको छ। अटो रिक्सावालाको र किसानको उस्तै हालत छ। अटो रिक्सा पनि पहिला किन्छ, कम्पनीवालाले भट्टाभट बेचेको छ बिना लाइसेन्सवालालाई, पछि लाइसेन्स देखाऊ भन्दै दुर्घटना भयो भन्दै त्यो 5 लाखको ऋण तिर्न उसले चाहिँ के टाट पल्टिएर लास्टमा बेङ्गलोर परिवार लिएर गएको छ। यस्तो अवस्था छ। त्यही भएर राज्यको उपस्थिति गाउँमा देखिनुपर्छ, छैन। राज्य डोजरमा देखिन्छ अनि कालोपत्रमा देखिन्छ होइन, त्यो पनि पहुँचलाको हुन्छ। यहाँनिर तपाईँ आउनुभयो, यो बाटो पहिला एकचोटि पिच भएको 2 वर्षमै भत्कियो। त्यो किन भत्कियो भनेर त्यो ठेकेदारलाई समातिएन। अहिले 3 वर्ष भइगयो, यहाँ चाहिँ हालेको गत सालमा हालेको पनि 400 मिटर मात्रै छ, त्यो पिच गर्दिन्न। अब त्यहाँ के कराउनै पर्छ र?
तपाईँ आफैले पनि यत्रो अब तपाईँ त ड्रागन उत्पादन गरेर बेच्नुभयो, सबै ठाउँ ठाउँमा चाहिँ एउटा यहाँको ड्रागन पार्क बनाउनु भएको छ, लम्कीको एउटा पहिचान पनि तपाईँले बनाउनु भयो। कहिलेकाहीँ आफूलाई फिल हुन्छ म चाहिँ बेकारमा किसान भएछु, यहाँ कृषिमा लागेछु, अन्त लागे भए हुन्थ्यो भन्ने फिल हुन्छ मनमा?
मेरो दिमागमा मुनाफा मात्रै भएको भए त्यो फिल हुन्थ्यो। म किसानकै छोरा हो, म खानदानी किसान नै हो, मेरो बाजेदेखि हामी कृषिमा निर्भर हो। र अर्को कुरा के हो
तर सरकार त आउनु पर्थ्यो नि।
भनेपछि सरकारले त हामीलाई मान्छे ठानेको छैन। अझ अर्को कुरा तपाईँलाई भन्छु, यो क्षेत्र चाहिँ यो जग्गा भनेको ऐलानी जग्गा हो। 2021 सालमादेखि बसोबास गर्दै आएको ठाउँ हो मान्छेहरू होइन। हामी चाहिँ 41, 42, 43 सालदेखि यहाँ बसोबास गर्दै आएको हो, तर पनि ऐलानी हो। हामीलाई नै मान्छे भनिएको छैन यहाँ। हाम्रो कृषि पेसालाई कहाँ राम्रो मानिन्छ? हाम्रा बोट मात्रै राम्रा छन्, हाम्रा नारा जुलुस राम्रा छन्, हाम्रो बोट राम्रा छन् नेताहरूलाई, तर हाम्रो लागि विकासको लागि पहल गर्ने त छैन नि त। विकासको पहल त त्यहाँ हुन्छ जहाँ कमिसन हुन्छ, जहाँ आफूलाई चाहिँ आफ्ना मान्छेहरू सेटिङ हुन्छन्। एउटा कर्मचारी राख्दा आफ्नो पार्टीको मान्छे हुनुपर्छ होइन, आफूलाई चाहिँ खर्च वर्च दिनुपर्छ। यस्तो व्यवस्था छ। यो व्यवस्थामा सर्वसाधारण मान्छेले यहाँ राज्य छ, हामीलाई सहुलियत गर्छ भनेर चाहिँ चित्त बुझाउने ठाउँ छैन। यद्यपि अहिले धेरै मान्छेले पुराना दलहरूबाट वितृष्ण भएर सबैले यो अहिले नयाँ आएको पार्टीलाई चाहिँ भोट दिए। यो सरकार आउने बित्तिकै कति महँगाइ बढ्यो हेर्नुभयो तपाईँले। म सुकुम्बासीको पनि उठीबास लगाइरहेछ, अनि त्यहाँबाट चाहिँ यहाँ सडक ठुलो बनाउँछु भन्छ। जनतालाई सडक चाहिएको छ कि बास चाहिएको छ? सडक चाहिने ठाउँमा सडक पनि बनाउनु पर्यो। बासकै ठेगान छैन मान्छेलाई। सरकारी विद्यालयहरू डोमिनेट किन भइरहेछन्? त्यसमा हेर्ने चाहिँ फुर्सदै छैन सरकारलाई। त्यही भएर मलाई लाग्छ, मैले कुनै भाषण गरेको छैन,
अहिलेको सरकार पनि के जनताको सरकार होइन?
जनताले भोट हालेको त हो, तर ऊ जनताको पक्षमा काम गर्ने जस्तो देखिएन। उसले कहिले नेपालले चाहिँ भारतको सीमा मिच्याछ भन्छ नेताले, कहिले चाहिँ के भने सुकुम्बासीले गर्दा देश असुन्दर भयो भन्छ। यस्तो नेतागिरी राम्रो होइन। यो कुनै एउटा वर्गको लागि नेतागिरी गर्नु भएन नि। अब यहाँ चाहिँ हाम्रो माननीयजी यही गाउँको तल बस्नुहुन्छ, सुकुम्बासी केपी खनाल हो भनेर हल्ला गरियो। के केपी खनाल सुकुम्बासीले मान्य हुन पाइँदैन? सुकुम्बासीको छोराले माननीय हुन पाइन्न र नेपालको कानुनले? केपी खनाललाई माननीय बनाउन जनताले गल्ती गरे हो नि त। सुकुम्बासीलाई के बोल्ला भनेर गरे, बोल्छ कि बोल्दैन त्यो भोलिको कुरा भयो। अनि यहाँ भयङ्कर हल्ला भयो। केपी खनालको घर छ, उसको बाउले दसौँ वर्ष इन्डियामा काम गरेर चाहिँ घर बनाए, एक तला थपे, आधा थपे बनाए होइन। अनि त्यो गुना मान्ने हो त? अहिले त खुले आम चाहिँ यति पर्सेन्ट दिनुहुन्छ भने तपाईँ कहाँ बजेट हालिदिन्छु भन्छन्। गुना त त्यहाँ भइरहेको छ। मुद्दा मिलाइदिन्छु यति चाहियो भन्छन्, गुना त त्यहाँ भइरहेको छ। मान्छेको ध्यानलाई मोड्ने मुख्य विषय मान्छेलाई के हो भने अहिले नेपालीहरूलाई दिन दैनिकी म यहाँ पैसा कमाउनको लागि भएपछि अरू काम गर्नु पर्थ्यो। पैसा बढी आउने भनेको बिना लगानीमा आउने भनेको दलालीमा हो, होइन? अनि त्यसपछि अलि पछि आउने भनेको व्यवसायमा हो। कृषिमा त चाहिँ जीवन धान्ने मात्रै हो नि। मैले त्यो अरूलाई उत्प्रेरणा होला भने म लगायतका अहिलेसम्म हामी 12-13 जना साथीहरू उत्पादनमा लागेका छौँ। हामीलाई पैसा चाहिएको छैन, हामीलाई सपोर्ट चाहिएको छ। हामी उदाहरण बन्न चाहन्छौँ अरूको लागि चाहिँ गर्व।
सरकारले म छु भन्नु पर्यो।
सरकार यहाँ हामी छौँ, तपाईँलाई के चाहियो? हामी सरकारलाई ट्याक्स दिइरहेका छौँ, हामी संस्था दर्ता गरेका छौँ, वर्ष वार्षिक लाभ कर पनि तिर्छौँ, सबै गर्छौँ, होइन? तर सरकारले मलाई एउटा चाहिँ सिँचाइको व्यवस्था गरिदिएको भए म यो ड्रागनलाई यसको चाहिँ यो अहिले जो फलाइरहेको छु त्यसको चाहिँ भन्न झन्डै आधा प्रतिशत बढाउँछु उत्पादन। यहाँ हरिया सिमीहरू देख्नुहुन्थ्यो, अहिले छेउछेउमा काँक्रा फलेको देख्नुहुन्थ्यो। सिँचाइको अभावले मेरो ड्रागनले भने यही ड्रागनले पनि पानी पाइरहेको छैन, यो गाह्रो भएको छ सर। अब यो कथा अब तपाईँहरू मार्फत सुनेर चाहिँ हल होला जस्तो त लाग्दैन। र यो भन्यो भने मलाई पहिला म विगत 5 वर्षदेखि राजनीतिमा सक्रिय छैन, तर पनि मेरो सामाजिक पहिचान भनेको एउटा आन्दोलनकारी राजनीतिक लिडरको रूपमा छ, यो तपाईँहरूलाई लुकाउनु पनि छैन। त्यसका बावजुद हामी यो काममा किन लागेका छौँ त? मान्छेको चेतना सोच बदल्नको लागि, होइन? अब उत्पादनमा लाग्नुपर्छ, युवा शक्ति पलायन भइरहेको छ, होइन? त्यस कारणले हो। त्यसो हुँदाखेरि अहिलेको राज्य सरकारको उपस्थिति जुन मैले अघि भनेका विकासका बुँदाहरूमा जो देखिरहेको छ, फलाना ठाउँमा यति बजेट हाल्यौँ भन्छन्, त्यो बजेट चाहिँ उधारो छ। वास्तविक नेपाल सरकारको आम्दानी र अरूसँग ऋण ल्याएर गर्ने जो भनेको त्यसमा धेरै ठुलो अन्तर छ। त्यो बजेट कार्यान्वयन हुनु पनि गाह्रो छ। यदि कसैले टेन्डर बोलिहाल्यो भने त्यो ठेकेदारले गर्दैन कार्यान्वयन। त्यो देखावटी रूपमा मात्रै धेरै बजेटहरू चाहिँ रातो बुकमा लेखिएका छन्, अर्को वर्ष ती पान्ना फेरिएर आउँछन्। मान्छे त निराश छन् नि सरकारबाट।
अब अन्तिममा सुझाव के छ तपाईँको स्थानीय सरकारलाई, प्रदेश सरकारलाई? अब यहीँ मुख्यमन्त्री छन् होइन, समेत
अब अहिलेका सरकारहरूको पालो पनि एकै वर्ष छ, स्थानीय सरकारको पालो पनि, प्रदेश सरकारहरूको पालो पनि। अझ मलाई लागेको के हो भने अहिलेका जो सरकारहरू छन् यिनले त्यति ध्यान दिन सकेनन्। जनताले भोलि आफ्नै चाहिँ लिडरहरू चुन्नुपर्छ, जो किसानबाट उठेको लिडर चुन्नुपर्छ। अहिले यहाँ एउटा समस्या छ, यहाँ चाहिँ नगरपालिकाको नेता बनिरहेको छ, त्यो सम्पन्न मान्छे मात्रै बनिरहेको छ, सर्वसाधारण बनिरहेको छैन। वडाको बनिरहेको छ, त्यो साधारण मान्छे बनिरहेको छैन। उसले साधारण मान्छेका कुरा बुझ्दैन उसले, होइन? खानेपानीमा चाहिँ अध्यक्ष बनिरहेको छ, तर त्यो अध्यक्षले फिल्टरको पानी खान्छ। अहिले जुका आएको तपाईँले देख्नुभयो, सुन्नुभयो नि त जुका आएको समाचार।
हो, खाने देख सुन्नु मात्रै देख्यौँ।
खानेपानीमा त्यो अध्यक्षले खाएको भए कति पीडा हुन्थ्यो होला उसलाई, जुका मेरो पेटमा गयो कि भन्थ्यो होला। यहाँ जुका पुग्यो भने अन्डा त धेरै पाऱ्यो होला नि त। त्यस्तै कुरा सम्बन्धित निकायको मान्छेलाई यदि जनताले चुन्न सके भने, तर यहाँ पैसा थुप्रो खर्च हुन्छ, होइन? त्यस कारणले यो पैसावाला पावरवाला जबसम्म नेता बनिरहन्छन् यो समस्या हल हुँदैन। फेरि पनि मैले के हो भने हामीलाई धेरै केही पनि चाहिएको छैन, यहाँ सरकार छ, तपाईँलाई के चाहिएको छ भनेर सोध्ने सरकार चाहियो। न्यूनतम आधार जो किसानले एउटाले गर्न सक्दैन, मैले बोरिङ हालेँ भने 10 लाख खर्च हुन्छ, म 10 लाख हालेर चाहिँ पानीको व्यवस्था गर्न सक्दैन। म जस्तै 4-5 जना 8-10 जना किसानहरू पनि छन्, तिनको लागि सरकारले अहिले 10 लाखको त्यहाँ बोरिङ हालिदियो भने पहिला 40 लाख खर्च गरेर कुवा खनेको छ बोरिङ, त्यहाँ 10 लाख मात्रै नगर सरकारले हालिदियो भने त्यो पानी यहाँ पनि आउँछ र उता पनि जान्छ। हामी यहाँको चाहिँ 8-10 बिघा जग्गा चाहिँ सिँचाइ हुन्छ।